दैनिक 600 मेट्रिक टनसम्म तरकारी बिक्री वितरण हुने कालीमाटी फलफूल तथा तरकारी बजारमा स्वदेशी उत्पादनको हिस्सा भने 55% मात्रै छ। स्वदेशी उत्पादनले थेग्न नसक्दा उपभोक्ताको भान्सा दिनानुदिन महँगिँदै गएको छ। शनिबार काठमाडौँको कालीमाटी स्थित फलफूल तथा तरकारी बजारमा तरकारीको मूल्य यस्तो थियो।
यो सिमी हो, यो सिमी चाहिँ 300 रुपियाँ धक छ, 60 रुपियाँ किलो पर्यो। करेला चाहिँ 750 छ धकको, किलोको 150 रुपियाँ पर्यो। काँक्रा 70 रुपियाँ किलो पर्यो, 350 रुपियाँ धक। हरियो खुर्सानी चाहिँ 300 रुपियाँ धक, किलोको चाहिँ 60 रुपियाँ पर्यो। अदुवा 700 र 800 छ, किलोको 140 160 किलोको चाहिँ। बिहानदेखिको मूल्य हो, 3 बजेदेखिको अब बेलुकासम्म त्यही मूल्य हुन्छ, त्योभन्दा घट्दैन।
यो मूल्यमा न्यूनतम नाफा 20% लिनुपर्छ, तर तरकारीका खुद्रा व्यापारीले 200 गुणा बढी मुनाफा लिने गरेका छन्।
आजको मूल्य यो फर्सी हामीले अब 50 रुपियाँ किलो बेचिरहेछ। करेला चाहिँ यो 180 रुपियाँ किलो बेचिरहेछ। भिन्डी 140ले बेचेको छ, 130ले नि बेचेको छ। बोडी चाहिँ हल्का महँगो छ, बोडी परवलहरू चाहिँ बोडी परवल करेला भिन्डी यस्तै महँगो छ, अरू त ठिकै छ।
त्यसो त उपत्यकामा 4 लाख बढी साना तथा खुद्रा तरकारी पसल छन्। काठमाडौँमा सर्लाही, चितवन, धादिङ, नुवाकोट, काभ्रेको पाँचखाल, सिन्धुपाल्चोक, भक्तपुर लगायतका स्थानबाट तरकारी आउने गर्दछ। तर काठमाडौँ आसपासमा तरकारी खेती नहुनु पनि उपत्यकावासीले तरकारीलाई महँगो तिर्नुपर्ने बाध्यता छ। आफू खुसी मूल्य थपेर उपभोक्ताको ढाडै सेक्ने गरी चर्को मूल्य असुल गरिरहेका व्यापारीलाई कारवाही गर्नुपर्ने उपभोक्ताको भनाइ छ।
अब यो त सरकारले निगरानी गर्नुपर्ने हो, अब यो गर्दैनन् होइन। अब सरकारको पक्षबाट कृषि सम्बन्धी अब कि लिने मान्छेले बेच्ने मान्छेले पनि सुविधा पाउनुपर्ने, अलि धेरै मूल्य पाउनुपर्ने। यो बिचमा बसेर बिचौलीले चाहिँ धेरै खाएको जस्तो लाग्छ मलाई।
राज्यले कालो बजारी गर्नेको अनुगमन वा प्रभावकारी कारबाही नगरिदिँदा व्यापारीहरूले आफू खुसी मूल्य लिने गरेका छन्।
प्रत्यक्ष हस्तक्षेप हुँदैन। बजारले चाहिँ नि डिमान्ड एन्ड सप्लाईको आधारमै निर्धारण गर्ने भए हुनाले बजारमै केन्द्रित हुन्छ प्राइस। र हामीले एउटा के भने होलसेल प्राइसको 4-5 ठाउँको प्राइसलाई चाहिँ आधार लिएर एउटा चाहिँ नि आधार मूल्य चाहिँ बिहानी समयमा होलसेलको हामीले प्रक्षेपण गर्छौँ, अनुगमन हामीले गर्छौँ। तर के छ भने बजारको चाहिँ नि माग डिमान्ड र सप्लाईको आधारमै निर्धारण गर्ने हुनाले प्राइसमा हामीले चाहिँ हस्तक्षेप गर्दैनौँ।
बजार अनुगमन तथा नियन्त्रण गर्ने जिम्मेवारी लिएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले यसतर्फ ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शान्ता लम्साल, काठमाडौँ।